बजीमा छ।
हजुर,
ल सम्पूर्ण दर्शकवृन्द नमस्कार, म डम्बर लिम्बूको तर्फबाट सम्पूर्ण देश विदेशमा रहने सबैहरूलाई आज चाहिँ कति भयो हाम्रो 2083
ल 17 गते।
2 महिना 17 गते होइन को दिन चाहिँ हामी पारिपट्टिको स्याडलहरू पहिले नै राखिसक्यौँ। यो चाहिँ हाम्रो यतापट्टिको लेफ्ट विङको चाहिँ आज अन्तिम स्याडल राख्ने प्लान हो।
यसको डन्डा खै के घुमाएको?
हल्का पानी परिरहेछ तर यो माथिको छाना छाएर पनि हामी गरिहाल्छौँ।
नलैजाऊ न त्यहाँ।
यो चाहिँ कस्तो छ भन्दाखेरि अलिकति सेन्सिटिभ छ। टपमा चाहिँ यो जुन वाकवे केबलदेखि यो कति पर हो भन्ने कुराहरू पनि आउला, अनि त्यो नक्सासहित हामीले यता र यताको कामहरू गरिरहेको छौँ। अब यता जाउँ, योदेखि यता चाहिँ हाम्रो 5 सेन्टिमिटर छ होइन, 5 सेन्टिमिटर छोड्ने होइन।
अँ
यताबाट चाहिँ हाम्रो 25 छोड्ने सेन्टिमिटर, यताबाट 20 सेन्टिमिटर छोड्ने।
अँ
अनि योदेखि यताको भागको यो सेन्टर लाइन चाहिँ योदेखि यति चाहिँ 190 सेन्टिमिटर छ।
अँ
अनि यता हाम्रो योदेखि यो सेन्टर 40 छ होइन, यहाँदेखि यता 40 छ।
अँ
त्यो अन्तर्गतको चाहिँ यतापट्टि हाम्रो खुल्ला भाग छोडिन्छ, यतापट्टि पनि थोरै छोडिन्छ, यता पनि छोडिन्छ।
यो यहाँदेखि यो त पुग्छ, यो त पुग्छ।
बिचमा चाहिँ हाम्रो यहाँ ठ्याक्कै स्याडो राख्ने त्यसरी नै अलिक लामो बनाउनु, अस्तिको जस्तो हुन्छ ल। अनि यो पनि केसेस त्यही हो। त्यसले गर्दा चाहिँ हाम्रो यो लट्ठा होइन, ह्यान्डल केबल छ त्यो माथिपट्टि छ होइन, पक्रिएर यसो छेक्ने बार जस्तो, त्यो चाहिँ यहाँबाट सट्ट जान्छ, सट्ट जान्छ।
अँ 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 ह्यान्डल भनेको माथि पक्रिएर हिँड्ने ठाउँ। अँ अँ
बाँकी चारवटा यहाँ दुई दुईवटा दुई दुईवटा चाहिँ यसरी पारी लट्ठा हुन्छ।
हजुर, त्यो चाहिँ स्टिल डेक बस्ने।
ए
स्टिल डेक बस्ने, यता माथि सस्पेन्डर बस्ने, त्यसरी चाहिँ फाइनल बनिन्छ।
अँ अँ
हुन्छ ल।
यो खास चाहिँ यो तलको लट्ठालाई धेरै बोझ हुन्छ कि अथवा माथिको हुन्छ कि मिलाइएको हुन्छ यो check and balance?
main cable भनेकै जहिले पनि झोलुङ्गे पुलको डी टाइपको ब्रिजमा चाहिँ तल चाहिँ मेन केबल हुन्छ, माथिको चाहिँ त्यो छेक्ने मात्रै हुन्छ।
ए छेक्ने मात्रै, तर त्यसले पनि लोड चाहिँ बोकेको चाहिँ हुन्छ फेरि।
तर लोड चाहिँ मुनिकोले बोक्ने हो, त्यही कारण त दुईवटा राखेको त यहाँ।
ए ए तल दुईटा छ।
तर यसैमा फेरि फलामको टावर भएको देख्नुहुन्छ नि, एन टाइपको ब्रिज भन्छ।
हजुर।
यो डी टाइपको भयो, एन टाइपको।
अँ
एन टाइपको ब्रिजमा चाहिँ फेरि माथिकोले बोक्छ,
ए ए
लोड चाहिँ।
माथिकोले बोक्छ। अनि हिँड्दै हिँड्दै जानु भने तपाईँ उकालो चढेर फेरि ओह्रालो झर्नुहुन्छ, कर्भ सेपमा के यस्तो।
फेरि ओह्रालो जानुपर्छ। अँ अँ बेन्डिङ पाराको हुन्छ।
त्यसले त्यो चाहिँ माथिको लोडले बोक्छ। त्यही कारण माथि धेरै ठुल्ठुलो लट्ठा हुन्छ, मुनि त सानो हुन्छ नि त।
हजुर,
जस्तो उदाहरणको लागि धरानको हाम्रो पुलचोककोमा माथि दुई दुईवटा लट्ठा छ, मुनि चाहिँ एउटै मात्रै छ नि त।
छ धरान 16मा छ। अँ
त्यसले गर्दा चाहिँ माथिको दुईटालाई त्यो सस्पेन्डरहरूले चाहिँ बाँधेर चाहिँ अग्लो टावर पनि बिचमा चाहिँ यति मात्रै आउँछ नि त, त्यो नि उँधो खुम्चिन्छ, अर्को नि उँभो उचाल्छ क्या।
अँ हो
त्यसो गर्दा चाहिँ लोड चाहिँ माथिकोले बोक्छ। त्यो टाइप टाइपको ब्रिज हुन्छ क्या।
टाइप टाइपको हुन्छ।
यो चाहिँ उँधोकोले बोक्ने भयो, त्यो माथिकोले बोक्छ।
अँ
अनि तपाईँको ट्रसहरू ब्रिजमा चाहिँ सबैले डिस्ट्रिब्युसन प्रत्येक स्ट्रट मेम्बरहरूले बोक्छ। फेरि मोटरेबल ब्रिजहरू, ट्रस ब्रिजहरू, स्टेकेबल ब्रिजहरू,
हजुर हजुर। यिनीहरूले चाहिँ प्रत्येकले नै बोक्छ, उत्तिकै भूमिका हुन्छ।
उत्तिकैमा कताको एङ्गलको लोड फर्मेसन हुन्छ, कता अनि त्यो सम्पूर्ण त्यो गाडी हिँड्दाखेरिको फटिक लोडको फर्मेसन लोडहरू चाहिँ उसले बोकेर बेयर गर्छ, थाम्छ क्या। जस्तो तपाईँ कर्णालीको स्टेकेबल ब्रिज हो, एउटा खम्बा छ, बिचमा फेरि त्यो भाइब्रेसन हुँदै जान्छ अनि लोड बियर गर्दा हल्लिन्छ भनेर चाहिँ माथिको लोड चाहिँ तलकोले नि अलिकति बोक्ने भयो।
अँ अँ
सम्पूर्ण लोड त तपाईँको धेरै जसो चाहिँ सेन्टर पिलरमा बोक्छ, बाँकी त्यो स्टेकेबल टाइपको लट्ठाहरू छ नि बिचबिचमा, त्यो चाहिँ उँधो दबिन्छ, बाङ्गिन्छ, बोइङ ट्विस्टिङ हुन्छ भनेर चाहिँ बेन्डिङ मोमेन्टहरू, सेयर फोर्सहरू चाहिँ कसरी ब्यालेन्स गर्छ भनेर चाहिँ लट्ठाले चाहिँ ब्यालेन्स गरेर अन्तिममा आएर चाहिँ त्यो यस्तो हल्लिने छ नि त, त्यो रेलहरू जस्तो उता लोड ट्रान्सफर नहोस् भनेर त्यो ब्रेक गरेको छ क्या।
त्यो पिलरले नै बोक्छ, पिलरले नै बोक्छ। अँ छन्। हजुर। अँ अँ हजुर।
त्यो हाम्रो अन्तिममा रोडको पार्टमा छुट्याएर चाहिँ त्यसरी गेस्केट टाइपले छुट्याएको छ क्या, त्यस्तो हुन्छ।
अब वारी र पारीकै यो डेड पेन्टको फर्म खोलिसकिएको छ। यहाँ कतिपय चाहिँ भिडियो हेरेर के भन्दै हुनुहुन्छ भनेदेखि ए सेट भइसकेको छ, अब त लट्ठा तन्काउँछ हुन्छ होला भनी भन्दैछन् होइन, छिटै हुने रहेछ अथवा त्यो खालको आशा व्यक्त गरिरहेका हुन्छन् होइन।
अनि यो पनि त दह्रो जस्तो देखिन्छ होला नि भिडियोमा, अनि कोट्याएर हेर्नु पऱ्यो नि त छामेर। अब यो हिजै त खोलेको दह्रै छैन, त्यो पनि त्यस्तै छ नि त,
अझै त्यसलाई 8 दिन राख्नु पर्यो। अब
अझै राख्नुपर्छ नि। त्यही कारणले अलिक छिटो सेट होस् भनेर चाहिँ हिजो फर्मा खोलेको वारिपारिको, घाम दिने काम, लाइट दिने काम।
घाम दिने काम, प्रकाश दिने काम भएको।
फेरि धेरै सुको भने पनि उकाउनु गाह्रो पनि हुन्छ।
त्यही भएर हामीले छिटै सेट होस् भनेर गरेको।
तर यो
यसले गर्दाखेरि यो पनि त हेभी छ नि, अब त आफै पनि चुप्पै गर्नु त आउँछ जस्तो त छैन नि त, होइन?
हेभी छ, छैन छैन बा, अहिले तन्काउँदा हुन्छ कि
उता पनि डरै छ। होइन, तन्काउँदा हुँदैन त्यो, ऊ यहाँ त्यो हल्लाउँदै थाहा भइहाल्छ, त्यो ठुलो छ नि त, भेट्छ नि त, लामै राखौँ,
हुँदैन? हजुर। ल आज यो स्याडल राखिन्छ, त्यस पछाडि के हुन्छ आज पारिपट्टिको चाहिँ?
स्याडल राखेर यहाँ त्यो यो खोलेर अलिकति टिपकारीको लागि हेर्नुपर्ने छ।
टिपकारीको लागि यहीँ पारी सकियो हो?
पारी छैन होला सकेको, भरैसम्ममा सकिन्छ होला।
हजुर।
यहाँ खोलेर अथवा आजै गर्ने कि भन्ने पनि छ, हेरौँ कस्तो हुन्छ।
सामान्यतया हामी अब यो पुलको संरचनाहरूको सुन्दरीकरण गर्न थालियो भन्न सकिन्छ।
अब गर्नु थाल्यो नि, उपारी कोट्याउनु थाल्यो, अब यता नि गर्ने हो। अनि यो स्याडल त टप भाग त छिटै नै सुकिहाल्छ, थोरै पार्ट मात्रै पऱ्यो नि त।
सुकिहाल्छ, किन घामको लाइट ठ्याक्कै पर्छ।
घामको लाइट पनि पर्छ, थोरै पार्ट भयो। यो जस्तो हेभी मासमा परेन नि त, यो त भित्रीसम्म सुक्नलाई निकै लाग्छ नि त।
छैन छैन। तर अब के गर्ने? अब यो स्याडल राखिसके सुन्दरीकरण सँगसँगै हामीले अब अरू काम के गर्न सक्छौँ होला अब यो टेक्निकल पाटोमा?
उक्याएर तातिन्छ। टेक्निकल पाटोमा त यहाँ ढुङ्गा यो भर्नलाई त ढुङ्गा कलेक्सन गर्दैछ नि त, अनि बालुवा पनि
त्यो अहिले तत्काल त्यो मात्रै हुन्छ, यहाँ फिलिङ गर्ने चाहिँ हुँदैन।
ढुङ्गा कलेक्सन गरिराख्ने, जब यो लट्ठा तानिन्छ त्यस पछाडि त्यो ढुङ्गा ल्याएर यहाँ भर्ने, अनि यता स्टिल डेकहरू पनि राख्ने।
चौताराको कुरा
चौताराको कुरा त अहिले अब यो नबनाई त लेभल अलिक मिलाउनु गाह्रो छ, र पनि अब त्यहाँ बनाउने कि यहाँ बनाउने सल्लाह गर्नुपर्ने। उता रुखको जङ्गल छ, त्यो रुख नि बाङ्गो छ, धेरै रुख काटिसक्यो। यहाँ बनाऊ कि भन्ने पनि छ, हेरौँ भित्तापट्टि बनाउने कि, अब धेरै टाढो नि भारी बिसाउँदैन मान्छेले होइन।
पहिले यो संरचना बनाइसकेपछि कसरी बन्छ त्यो कन्सेप्ट।
संरचना बनाउने कि भन्ने छ, अब हाम्रो म्यानेजमेन्ट टिमसँग सल्लाह गर्नुपर्ने छ त्यो चाहिँ।
हजुर।
त्यस्तो ल हस्, धन्यवाद।
ए हस्, धेरै धेरै धन्यवाद।
ल thank you so much.
हस्।
अहिले चाहिँ जानकारी इन्फर्मेसन दिनुभएको छ उहाँले। अत्यन्तै राम्रो बनिरहेको छ यहाँनिर पुल, झोलुङ्गे पुल निर्माण। र यहाँनिर तपाईँको सेडल राख्नको लागि यहाँ हाम्रो मिस्त्रीहरूले पनि कोसिस गरिरहनु भएको छ भने किचन टोलीहरू पनि आइसक्नु भएको छ। ल जय नेपाल, जय देश।
किचनको टिम हो। आज के के पाक्छ?
अलि लामै होस् है।
मासु नपाक्ने?
ल भेजिटेबल पाक्छ भन्ने कुरो आएको छ। प्रायःजसो बेलुका चाहिँ मासु खाने चलन छ यहाँ चाहिँ। ल यहाँ हाम्रो किचनको सेप आउनुभयो, भाइरल हुनुभयो नि त डान्समा तपाईँ त।
हो दाजु। ए भाइरल छैन हो दाजु, म भाइरल भएको।
भाँडा बोकेर पुरा भाँडो बोकेर नाचेको भाइरल छ है तपाईँ त।
म त छैन भाइरल त, मैले कहाँ हेरेको छैन।
ल ऊ छिलिङकोमा हेर्नु त, छिलिङकोमा हेर्नु ल, तपाईँ भाइरल भइसक्यो।
ल ल ल, फेरि हेर्नुपर्छ।
पुरा सबै भाइरल छ, मिस्त्रीहरू सबै भाइरल। नाच त कमाल पो भइसक्यो त। ल है यसरी काम हुँदैछ है धमाधम।